नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एडीटीभी न्युज च्यानलमा। अहिले म उपस्थित भइसकेको छु आज बिहानको ताजा खबर लिएर। यदि तपाईहरूले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई अवश्य सब्सक्राइब गरिदिनु होला र साथसाथै लाइक, कमेन्ट र नोटिफिकेसन अन गरिदिनु होला। धेरै समय नलिकन यो समाचार सुरु गर्दैछु। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले सरकारले 8 बुँदे लिखित सुझाव दिएको छ। पार्टी प्रमुख सचेतक प्रवक्ता ज्ञानेन्द्र बहादुर शाहीले आइतबार कार्यवाहक प्रधानमन्त्री प्रकाश मान सिंहलाई 8 बुँदे प्राकृतिक विपत्तिको पूर्व तयारी विषयमा सुझाव बुझाइएका छन्। गृह मन्त्रालयले बिहिबारदेखिको वर्षासँगैको बाढी पहिरोबाट 170 जनाको मृत्यु भएको जनाइएको छ। मन्त्रालयले आइतबार राति पत्रकार सम्मेलन गर्दै 42 जना बेपत्ता र 111 घाइते भएको समेत जानकारी गराइएका छन्। धादिङको धुनेबेसी नगरपालिका वार्ड नम्बर 9 स्थित झ्याप्ले खोलाको पहिरो पन्छ्याइएको छ। उद्धारकर्ताहरूले पहिरो पन्छ्याएसँगै सो स्थानको अवरुद्ध सडक दुईतर्फ रूपमा सञ्चालनमा आएको सशस्त्र प्रहरीका सहायक प्रवक्ता शैलेन्द्र थापाले जानकारी दिएका छन्। धेरै वर्षपछि आएको बाढी पहिरोको कारण हालसम्म 8 जना विद्यार्थीको मृत्यु भएको छ। अब्रिल वर्षाले जनधनको क्षति गरेपछि सरकारले सर्वदलीय बैठक राखेर 9वटा निर्णय गरेको छ, जसमा खोज तथा उद्धारलाई पहिलो प्राथमिकता राखेको छ। त्यसपछि अल्पत्रहरूलाई गन्तव्यमा पुर्याउने, घाइतेको उपचार र अवरुद्ध सडक सञ्जाल गर्ने निर्णय गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले रवि लामिछाने रासपा पार्टी र सहकारी प्रकरणमा सरकार अड्किँदा विपद व्यवस्थापनमा चुकेको निष्कर्ष निकालेको छ। प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्र निकट विद्यार्थी सङ्गठन एनआरएसबीयु क्रान्तिकारीको नेतृत्वका विषयमा उमेर हद लगाउने कि नलगाउने भन्नेमा सोमबार मतदान हुने भएको छ। कोशी प्रदेशका पूर्व मुख्यमन्त्री शेरधन राईले हेर्ने कथाका पात्र प्रकाश तामाङलाई जग्गा उपलब्ध गराइएका छन्। उनले भोजपुर स्थित षडानन्द नगरपालिकामा तामाङलाई 5 रोपनी 3 आना जग्गा, एक हल गोरु र हाते ट्र्याक्टर उपलब्ध गराइएका हुन्। गण्डकीमा सत्ता गठबन्धनले नीति तथा कार्यक्रमलाई समेटेर 59 बुँदे साझा सङ्कल्प सार्वजनिक गरेका हुन्। राज्य व्यवस्था तथा सुशासन समितिले अस्वाभाविक रूपमा हवाई भाडा र दर बढाइएको उल्लेख गर्दै नियन्त्रण गर्न संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई निर्देशन दिएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले हालकै बाढीले कृषि क्षेत्रमा भएको क्षति विवरण सङ्कलन गरी थप रणनीति बनाउन मन्त्रालयका अधिकारीहरूलाई निर्देशन दिएका छन्।